उपभोक्ताको अधिकारलाई सुनिश्चित गर्नको लागि अब सरकारले पनि त्यसमा ध्यान दिनुपर्ने हुन्छ हैन, उपभोक्ताहरूले पनि आफू सचेत हुनुपर्ने हुन्छ। अब पेट्रोलियम र ग्यासको मूल्यहरू अहिले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार मूल्य कायम भएर आएको पनि हुनसक्छ। त्यसमा एउटा चाहिँ समायोजन गरेर एउटा उचित मूल्य चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। यसमा चाहिँ सरकारी पक्षकै ध्यान जानुपर्ने हुन्छ। यो विषयमा चाहिँ के भन्दाखेरि चाहिँ एउटा चाहिँ दबाब सरकारलाई अथवा सरकारी निकायलाई दिन सक्छन्, त्यो उनीहरूको राइट पनि हो। उपभोक्ताहरूको त हितमा पर्छ। उपभोक्ता सम्बन्धी ऐन कानुन अनुसार उनीहरूले त्यसमा चाहिँ के भने सचेत गराउने, सरकारलाई सजेस्ट गर्ने अधिकार उपभोक्ताहरूको पनि हो।
सरकारको चाहिँ दायित्व हो त्यो। सरकारले चाहिँ अब कमसेकम भनौँ कि अब विदेशमा आउने पेट्रोल पठाव अब स्वदेशको विदेशको हो, विदेशमा घट्दाखेरि यहाँ घट्नुपर्ने हो होइन, तर उहाँ बढेर आउँदा पनि यहाँ बढेर आयो भनेर सूचना दिएर चाहिँ बढाउनु पर्थ्यो। त्यो सरकारको लापरवाही भयो। यो मूल्यमा चाहिँ घट्दा पनि नसूचना नदिने, नबढे पनि बढायो भने मूल्य बढी लिने, यो चाहिँ लापरवाही, सरकारको लापरवाही भयो न। एलपी ग्यास खास गरी भनौँ दैनिक उपभोग गर्ने सामानको एलपी ग्यासको तपाईँको चाहिँ अब मूल्य चाहिँ अब सरकार त घटाएर दिनुपर्ने हो। उता बढ्दा पनि अब यहाँ बढे बढे हुन्छ, उता घट्दा पनि यहाँ बढे बढे हुन्छ। सूचना नदिकन खालि बिचको मान्छे पस्ने काम मात्रै भयो सरकारको, जनताप्रति उत्तरदायी भएन।
जिम्मेवारी दायित्व पुरा गर्नुपर्छ, त्योभन्दा विकल्प छैन। यहाँ एउटा कानले सुनाएर अर्को कानले उडाउने प्रस्ताव यो मुलुकमा भइसक्यो कि होइन? अब उसलाई नोक्सान हुँदा चाहिँ नोक्सान हुने कुरालाई लुकायो, नाफा हुने कुरालाई विज्ञापन गर्यो, बढाइएको छ तर ऊ यथावतमा चाहिँ लुकाइएको छ। यस्ता प्रवृत्तिहरू यो संसारमा भइरहेका छन्। अब नाफाभन्दा नोक्सान गर्ने मान्छे, कमाउने मान्छे यो मुलुकमा छैन। राज्य सरकारले कतिपय जनताको हितको लागि घाटा पनि सहनुपर्छ, नाफा पनि लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब कसले कसलाई भन्ने नै यहाँ भएन क्या। अब जनता मारमा परेको परेकै छ। सरकारले जुन नीति तय गरेको छ त्यो वास्तवमै अब जनताको उपभोगको लागि, उपभोग्य चिजहरूको लागि राम्रो जस्तो लागेको छैन हामीलाई। अब वास्तवमा अहिले जुन तपाईँले सान्दर्भिक कुराहरू सोध्नुभयो, अब त्यो त नेपाली जनतालाई प्राय अब जानकारी नै छैन, जानकारी नै गराइएको छैन, होइन र? अब खासमा चाहिँ यो तेस्रो मुलुकबाट आउने जुन इन्धनको कुराहरू छ त्यो त जानकारी दिनुपर्ने हो, जानकारी छैन, जनतालाई अब सुशिक्षित गराइएको छैन। यसले गर्दाखेरिमा जनताहरू धेरै मारमा परेको छ।